पर्यो। यदि त्यो गर्न सक्छौँ भने पैसा बन्छ, होइन, नत्र बन्दैन। मलाई बढी आजभोलि सेयर बजारको इन्डेक्सको चासो रहँदैन, होइन, साथीहरूलाई फ्रेङ्कली भन्दाखेरि, होइन। सो यदि कुनै साथीहरूको केही प्रश्नहरू छन्, केही जिज्ञासा छ वा आफ्नो केही कुरा राख्न चाहनुहुन्छ भने फ्लोर ओपन छ, हजुरहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ। धन्यवाद।
कोही साथीहरू केही प्रश्न राख्नुहुन्छ भने राख्नुहोस् है, सर आउनुहुन्छ।
मलाई चाहिँ सर फेरि यो यसो उसो गरेँ पिएफएलकै चिन्ता लाग्ने अचेल धेरै। अनि अब बजार पनि रातै भएको भए पनि ए ठिकै छ, सबै घटिरहेछ भन्ने हुन्थ्यो। अब बजार पनि हरियो हरियो भइरहेछ, सबै हरियै छन्, हामी चाहिँ तर कस्तो अलिक तलै गएको होइन सर यो धेरै नै?
होइन, तल भन्दा पनि अब रेन्ज बाउन्ड गरिन्छ, होइन, कहिले पनि सर्किट लगाउनको लागि, होइन, मान्छेहरूले आफ्नो रेन्ज बाउन्ड गर्छ। रेन्ज बाउन्ड भएको छ अहिले पिएफएल, किनभने 680देखि 710सम्म धेरै ठुलो कारोबार भइसकेको छ र आज 781 रुपियाँको, होइन, रेन्ज खोलेको देख्दैछु।
ए।
781सम्म कारोबार भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। 781 भन्नाले यसमा आज सर्किट लाग्ने 99.99% कन्फर्मै देख्छु, होइन। यसरी बुझ्नु पर्यो साथीहरूले, जो नयाँ हुनुहुन्छ, जो भर्खर आउनु भएको छ मार्केटमा, उनीहरूलाई सजिलो हुने गरी। सो मार्केटमा आजको दिनमा तपाईँको कति 111 रुपियाँको फरक परिरहेछ, तपाईँले हेर्नुभयो भने पोखरा फाइनेन्समा अहिलेको भाउ र क्लोजिङ भाउ हुने समयसम्म, होइन।
उम्, अँ, उम्।
सो जबसम्म तपाईँहरू एज ए तपाईँको इन्भेस्टर वा खेलाडी, जबसम्म तपाईँहरूले यो बुझ्नुहुन्न कसरी ट्रेड गर्ने, कसरी अगाडि बढ्ने, तबसम्म पैसा बनाउन सम्भव हुन्न है साथीहरू। सो त्यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यो कुरा जबसम्म हजुरहरूले बुझ्नुहुन्न कि अरू खेलाडीहरूले के गरिरहेछ, कसरी खेलिरहेछ, कसरी दाउ पेचहरू चलिरहेछ, किनभने मार्केट त साइडवेज छ, कुनै बुलिस मार्केटमा त छैनौँ हामी, त्यो झ्यापझ्यापे जे किन्यो त्यो बढ्यो त्यस्तोमा त छैनौँ हामी, होइन। भनेपछि हामीले के बुझ्नु पर्यो भने हामीले भएको मार्केटमा कसरी अगाडि बढ्ने, त्यसमा चाहिँ हामीहरूले जहिले पनि आफ्नो कन्सन्ट्रेसन राख्नुपर्छ है साथीहरू।
अनि यसको लागि नि सर हामीले के छुट्टै क्लास लिनुपर्छ कि हजुरको कुरा सुन्दै सुन्दै गरेपछि सँगसँगै अगाडि बढेपछि आफै बुझिन्छ सर?
कुनै क्लास छैन, आफ्नो experience is the most important thing, होइन।
share मार्केटमा कुनै क्लासले काम लाग्दैन, कुनै धर्काले काम लाग्दैन, न क्लासले न केले, कसैले पनि लाग्दैन। जति टिक्नु छ,
अनि
कुनै क्लास
जति बस्नु छ त्यसैले हो।
कोही कोही मान्छेले चाहिँ एक्सपिरियन्स खालि दुबईको मात्रै छ भने चाहिँ त्यसले कस्तो एक्सपिरियन्स, त्यसैबाट चाहिँ कहिले सिक्ने, कसरी सिक्ने?
कुनै त्यसले त्यो व्यवसाय छोड्नु पर्यो नि त, यदि कसैले मात्र पैसा डुबाइरहेछ भने।
ठ्याक्कै। चाहँदैन रे, चाहँदैन, छोड्न चाहँदैन रे, जिद्दी छ अरे कि नकमाई छोड्दै छोड्दिनँ भन्छ अरे कि।
हो, त्यसैले झन् कमाउँछ नि, हो कि सर? जिद्दी भएर बस्छ, लस भएको मान्छेले हरेक लसको तरिका देखेको हुन्छ, झन् पछि प्रफिट कमाउँछ त्यसले।
कति चाहिँ टाइम लाग्दो रहेछ।
म फेरि भन्छु, साथीहरूले के बुझ्नु पर्यो भने यो गुमाउने ठाउँ होइन। यदि तपाईँको सही ढङ्गले काम गर्नुभयो भने बियर मार्केटमा पनि पैसा कमाइन्छ, सही ढङ्गले काम गर्नुभयो भने बुलमा त सबैले कमाउँछ, जोसुकैले पनि कमाउँछ।
यही ढङ्ग चाहिँ चाहियो क्या सर, त्यो ढङ्ग धेरैजनालाई चाहिरहेछ, मलाई मात्र पनि होइन होला सायद।
होइन त धेरैजनाले त बुझ्नु पर्यो नि, आफ्नो एक्सपिरियन्स लगाउनु पर्यो, अगाडि बढ्नु पर्यो, होइन, कसरी गरिरहेछन् त्यो बुझ्नु पर्यो, होइन। तब जबसम्म तपाईँले त्यो कुरा गर्नुहुन्न तबसम्म ढङ्ग कसरी पुग्छ र, होइन।
म त
अनि यो कुरा उनलाई के
सो यसरी
अझ के भन्न चाहेँ भन्दा नि सर, यो 11देखि 3 मार्केट होइन क्या, 11देखि 3 त हेर्ने मात्र हो।
भन्छ भनेर सोध्दा
जुन 3देखि रातिको जुन चाहिँ काम गरिन्छ नि त्यो मेन फ्याक्टर हो। त्यतिखेर चाहिँ सबै एनालाइसिस गऱ्यो भने चाहिँ अनि बल्ल 11देखि 3मा एक्जिक्युट गर्न सकिन्छ क्या।
त्यही त।
हो त।
हाम्रो त त्यो राति सुत्दा पनि सेयर मार्केटै चलिरहेको हुन्छ, बिहान उठ्दा पनि सेयर बजारै चलिरहेको हुन्छ। हाम्रो त जीवनै सेयर बजार भइसक्यो। त्यो एउटा एड आउँथ्यो कि पहिला क्रिकेट हेर्दाखेरि, I eat cricket, I sleep cricket, I Walk cricket, I talk cricket होइन, त्यस्तै मेरो लागि पनि त्यस्तै छ।
ठ्याक्कै।
I eat share market, I sleep share market, I eat, I work, everything whatever I do is share market भन्ने कुरा जस्तो छ कि। जबसम्म तपाईँको नस नसमा छिर्दैन होइन, तबसम्म भन्न।
उम्।
शाहरुख खानको डायलग छ नि, जब तपाईँले केही कुरालाई पाउनको लागि होइन एक्सट्रिम लेभलसम्म पुग्नुहुन्छ, तब त पुरै काइनात तपाईँलाई त्यससँग भेटाउनतिर लागिहाल्छ भन्ने कुरा छ नि। भनेपछि तपाईँले अब सेयर मार्केटमा हुनुहुन्छ तर बेजत सेयर बजारको गर्दै हुनुहुन्छ, सेयर मार्केटमा हुनुहुन्छ तर मार्केट झरोस् भनेर कामना गर्दै हुनुहुन्छ, सेयर मार्केटमा हुनुहुन्छ तर सेयर मार्केटको भलो चिताउनुहुन्न भने तपाईँले कसरी पैसा कमाउनुहुन्छ?
त्यो तिनटै गर्दिनँ, त्यो त तिनटै गर्दिनँ सर। भर्खर हजुरले भन्नुभएको कुरा त केही पनि गर्दिनँ। त्यो यो भर्खरै सरले भन्नुभयो नि अर्को अप ट्रेन्ड सरले, यो 11देखि 3 त केही पनि होइन, 3 बजेदेखि कति बजीसम्म त्यसपछिको अध्ययन मात्रै ठुलो हो भन्नुभयो नि होइन। यसको चाहिँ कमी भयो क्या हो मलाई चाहिँ, यसमा चाहिँ के के अध्ययन गर्नुपर्ने रहेछ त सर?
हेर्नुहोस्, फेरि मैले भने नि, एक्सपिरियन्स भन्नेको कुरा सबैभन्दा ठुलो हो। कुनै एउटा म एउटा सिम्पल इक्जाम्पल दिन्छु। अहिले कुनै खेलाडीले यदि 781सम्म तपाईँको रेन्ज खोलेको छ भने उसले महँगोमा खाएको होला नि सेयर, सबैभन्दा महँगोमा टपमा गएर खाएको होला नि, उसको एभरेज नै अहिले 700 रुपियाँ परेको होला नि पक्कै होइन?
उम्, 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 उम्,
भनेपछि होइन उसले चाहिँ अब 700 रुपियाँ पारेर किन जब यहाँ 670मा त्यही खेलाडीले माल दिइरहेछ, किनभने अब उसले रेन्ज खोल्न चाहँदैन भने होइन, तपाईँको 5-10 हजार कि त काम कारोबार गर्ने मान्छेलाई त लट्री त परेन।
उम्, उम्। त्यो त्यति नबुझेसम्म नबेचेर पनि यो त्यो पनि एउटा साटो हो कि सायद।
त्यही त, अब बेच्ने, सुन्नुहोस् नि, जसलाई जरुरत छ त्यसले त बेच्छ नै, नबेचिकन त काम चल्दैन होइन?
अँ, त्यो त भइहाल्यो। उम्,
तर किन्नेले कहाँ छिरेर कहाँबाट पैसा कमाइन्छ।
उम्। भनेपछि त्यति ठुलो कुरा पनि छैन रहेछ त।
सिम्पल बेसिक्समा स्टिक गर्नुभयो भने केही ठुलो कुरा होइन।
उम्,
धेरै दिमाग लगाउनु भयो, धेरैतिर दौडिनु भयो, धेरै स्टक किनबेच गर्नुभयो भने यही कुराहरू ठुलो भइदिन्छ।
उम्, ठेस लाग्छ त्यहीँनिर खुट्टामा धेरै दौडेपछि। चाहिने रहेछ के भनेदेखि एउटा प्यासन चाहियो, एउटा अब निडर, ला 2 रुपियाँ घट्ने बित्तिकै अब खत्तम भयो भनेर डराउनु भएन।
रेस्पेक्ट पनि चाहियो, आफ्नो प्रोफेसनको लागि रेस्पेक्ट चाहियो।
अब त्यो रेस्पेक्ट भने त नगर्ने मान्छे त यहाँ बसिराखेको त हुँदैन होला नि त नि। यहाँ बस्ने सबैले रेस्पेक्ट गर्छ सायद।
होइन, यहाँ त के हो, मैले बेच्न बित्तिकै मार्केट खस्नुपर्छ, अरू मान्छे बर्बाद हुनुपर्छ, मैले किनेपछि वात्तै बढ्नुपर्छ होइन, अनि मैले अरूलाई टोपी लगाएर निस्किनुपर्छ भन्ने मानसिकताको मैले 90% व्यक्ति मैले त्यसरी हेर्छु।
99 पर्सेन्टै होला नि सर यहाँ त।
होइन।
हजुर।
दाजु नमस्कार। मैले
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
के गर्ने एनएफएस यो रेन्जमा उठाउँदा के होला सर? अलिअलि एभरेजिङ गर्नुपर्ने थियो।
मैले फेरि भने तपाईँहरूले कुनै पनि फाइनेन्स उठाउँदा केही फरक परेन, केही अप्ठ्यारो छैन, केही साह्रो छैन, केही गाह्रो छैन होइन, उठाउनु पर्यो होइन, त्यति हो कुरा। तर कुनमा खेलाडी कुन बेला छ, कति हेल्प गर्छ, कति अगाडि लग्छ, त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो।
हजुर हजुर।
बरु 10 रुपियाँ माथि छिर्ने तर खेलाडीसँगै छिरेर, 10 रुपियाँ तल बेच्ने तर खेलाडीसँगै बेच्दा तपाईँहरूलाई बढी फाइदा हुन्छ मलाई जस्तो लाग्छ। त्यो वेटिङ गेम चाहिँ खेल्नु भनेको फ्रस्ट्रेटिङ हुन्छ कि सबै बढ्या हुन्छ, आफ्नो बढेको हुन्न।
सर, अनि यो जेएफएलमा चाहिँ बायर यति थोरै छ, सेलर यति धेरै छ, त्यही पनि बढिरहेको छ, के भएर होला यो?
घटिहाल्छ एकछिनमा, किन त्यस्तो चिन्ता मान्नुभयो?
यो चिन्ता होइन कि यो किन त्यस्तो भएको होला भन्ने अचम्म लागेको मात्रै कुरा हो कि सर। त्यसमा के ट्याक्क थाहा पाइहाल्छ कि भन्ने मेरो मनमा पनि लागिरहेको थियो त्यो कुरा चाहिँ।
होइन, त्यो क्वान्टिटी ठुलो कारोबार भएपछि भएको,
घर घर कम सेलर बाहिर हुँदाखेरि पनि बढ्यो भने किन्नुहोस् न त।
क्वान्टिटी ठुलो कारोबार भएपछि भएको हो त्यो।
आफ्नो।
दिपेन दाइ चाहिँ कुन कुनमा हुनुहुन्छ अहिले?
त्यो साथीहरूले बताइदिनुहुन्छ। म 2 मिनटमा फर्केँ है साथीहरू।
हस्।
दिपेन्द्र सरको त सेक्टर चेन्ज भएको छैन नि, त्यही सातैवटा हो पहिल्यैदेखिकै फाइनेन्सको सातवटा।
एनएफएसमा नि हुनुहुन्छ होला नि त्यसो है?
अँ, हुनुहुन्छ हुनुहुन्छ, एनएफएसमा हुनुहुन्छ, जेएफएलमा हुनुहुन्छ, जियुएफएल पिएफएल त भइगयो। अनि जिएफसिएल सिएफसिएल आइसिएफसीमा हुनुहुन्छ। तर अहिले चाहिँ अलिकति एकदम एग्रेसिभली लागिरहनु भएको चाहिँ पिएफएलमा हो क्यारे। यसमै पहिला ऊ हुन्छ कि सायद।
एनएफएस पनि एक दुई सर्किट हेर्न पाए त मजा आउँथ्यो।
अस्ति नै अलिअलि यत्तिकै बढेर पनि घटेर पनि अलिअलि भइरहेछ। जे होस् एनएफएस जेएफएल पनि है चलखेल भइरहेछ। उम्।
एनएफएसमा हामी नर्मल मान्छे पुगिन्जेलसम्म त्यो एक लेभलमा हाई पुगिसक्छ अनि डराउनु पर्ने स्थिति भइसक्छ कि।
त्यसो भए अहिले नै किन्नुहोस् न त। अहिले नै किनेर राख्नुहोस्।
वेट गर्न सक्नुहुन्छ भने होइन।
थाहा सबै कुरा थाहा हुँदा हुँदै पनि।
मैले भन्न खोजेको त्यही हो, किन्ने नै अहिले हो, अहिले नै किन्नुपर्छ। जस्तै पिएफएलमा यस्तो फ्लक्चुएसन भइरहेछ, त्यस्तै भइसकेपछि एनएफएस किन्नु त मूर्खता हो नि त।
त्यो हरियो भएर 5% 10% बढिसकेपछि बल्ल आँखा जान्छ तपाईँहरूको, अनि कहाँबाट हुन्छ?
त्यही भएर एनएफएस जेएफएलमा किन्ने हो भने अहिले किन्दा राम्रो भन्न खोजेको मैले।
रातो हुँदाखेरि पो किनेर राख्ने हो त नि। हुन्छ त कसै।
मैले नि भनेको त्यही हो, त्यही नै भने हो मैले।
त्यही हो, सबैले उठाउनु एनएफएस।
अब रातोको कुरा गर्ने हो भने त गजबको रातो त पिएफएलमै छ त आज, होइन त?
जेएफएल त राम्रै हरियै छ त आज।
अँ त जेएफएल त अब मजाले बढेको छ।
मार्केटमा स्टक 10% 15% बढिसक्छ, अनि बल्ल आँखा जान्छ, एै जानुपर्छ भनेर जान्छ, अनि त्यसपछि डुबिहालिन्छ नि। रातो हुँदाखेरि किन्नुहोस्, पर्खिनुहोस्, आइहाल्छ नि पालो सबैको।
एनएफएस किनौँ सबैले आज, पिएफएल किनौँ।
मैले बुझेको अनुसार चाहिँ अब एनएफएस पनि बढ्न त बढ्ने भयो। अब खेलाडीले वा भनौँ दिपेन्द्र सरले बढाउने चाहिँ अहिले होइन होला। अब त्यो कहिले कहिले धेरै पछिसम्म कुर्नुपर्छ कि भन्ने मात्रै कुरा होला त्यसमा।
खासै कुर्नुमा पर्ला हो।
अँ, त्यस्तो लाग्छ भने त किन्दा भइहाल्यो।
जेएफएल,
त्यसमा चाहिँ अलिकति तपाईँको।
पिएफएल,
हजुर सर।
पिएफएल, जेएफएल, एनएफएस त सरले बढाउनुहुन्छ होला छिटै नै।
अँ। अँ, नहुने त कुरै होइन। यसमा पनि फेरि घट्दैन भन्ने पनि नहुँदो रहेछ, घटी पनि हाल्दो रहेछ फेरि। यही थोर थोरैमा पनि घट्ने बढ्ने चढिरहन्छ त्यो।
निमा दिदी जिएफएलमा पनि हुनुहुन्छ कि?
के भयो, पुरा शान्त भएको छ त हाम्रो रुम, किन हजुर?
यो सबैजना सुन्न मात्र आउनुभयो कि जस्तो छ सर। गफ गर्ने मान्छे अलिक कम भए।
अब बोलिराख्नु, अब के बोलिराख्ने? अब यदि कसैको केही क्वारी छ भने त त्यहाँ जवाफ दिने, नत्र बोलिराख्नु त के बोल्ने हामी?
बोल्ने बोल्ने मान्छेहरूलाई माथि तानिदिनु न सर, माथि त्यहाँ होला नि बोल्ने मान्छेहरू।
त्यहाँ छन् छन् तल, एकछिन है।
माइक्रो फाइनेन्समा पनि टेका लगाउन थालेछ नि त सर, के हो?
अन्त फाइनेन्समा मात्र छ, अन्त टेको सेको केही हेर्नै पर्दैन, फाइनेन्स हेर्ने बसिरहने।
दिपेन्द्र सर, साँच्चै हजुरले अस्ति नै मैले सुनेको थिएँ कि हजुरको पैसा उठाउन बाँकी यताउति कारोबार यताउता के के भएकोसम्म सुनेको थिएँ। अनि के भयो सर त्यो उठ्यो सर त्यो पैसाहरू?
कहाँ उठेको छ? मलाई त यस्तो लाग्न थाल्यो देशमा कानुन, सेयर बजार केही पनि त्यस्तो छैन होइन, मात्र जुवा बजार चलाएको छ राज्यले। राज्यले पैसा पाउनु पर्ने छ भने तुरन्तै दिलाउनु पर्छ कि पर्दैन? त्यो कसको रेस्पोन्सिबिलिटी हो? नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डको होइन? होइन भनेपछि जे जे पनि यहाँ त जे पनि गर्न मिल्छ।
त्यही त।
अबदेखि पनि हामीले पनि एज ए लगानीकर्ता हामीहरूले पनि बाई हानिदिनुपर्छ। बाई हानेपछि तपाईँ छोडिदिनुपर्छ, सेल गर्नु परेन।
सेल पनि गर्नै पर्यो।
हामीलाई पनि त त्यही नियम लाग्छ, जे नियम ब्रोकरलाई लाग्छ त्यही नियम हामीलाई लाग्दैन।
अँ,
हामीलाई त फेरि 20% फाइन लगाउँछ नि सर।
फाइन पनि लाउँछ, हामीलाई अलिक बढी लाग्छ क्यारे।
तर यो जस्तो हामीले
होइन सर, अनि त्यो होइन, मैले नबुझेको अनि त्यो ब्रोकरले चाहिँ
मैले भने होइन, नियमकारी
सर यो हामीले
के भन्छ त अनि?
नियमकारी निकाय रक्षक भन्दा भक्षक बढी भयो क्या यहाँ।
हो भने कहिले काहीँ त साह्रै रिस उठ्ने है।
सर, यो हामीले चाहिँ ब्रोकरमा चाहिँ
त्यो ब्रोकरले चाहिँ के जवाब दिन्छ सर हजुरलाई अनि?
कहाँ ब्रोकरसँग त तत्त्वमा परेर कुरै हुन्न।
अनि धितो पत्र बोर्डले के भन्छ सर?
लास्ट टाइम चाहिँ के भन्यो?
त्यही त गरिरहेछौँ, गरिरहेछौँ। अब उनीहरूले बोलाएर तुरन्तै सर्ट आउट गराउनु पर्ने होइन, त्यो गरिरह
होइन, इमिडिएट एक्सन लिनुपर्छ त्यस्तो। होइन, यिनीहरूले त इमिडिएट एक्सन लिने होइन र?
त्यही त अब गरिरहेछौँ अरे।
यो सर हाम्रो चाहिँ कस्तो भने अब हामीले चाहिँ ब्रोकरमा एकाउन्ट खोल्दाखेरि ब्ल्याङ्क चेक दिन्छौँ हाम्रो उसको ग्यारेन्टीको लागि। अनि हामीले बेचेपछि पैसा लिनुको लागि चाहिँ उसको त केही ग्यारेन्टी हामीलाई चाहिने हो नि, होइन सर?
त्यही त होइन, ग्यारेन्टी भनेको नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड हो भनेर बुझिन्थ्यो, तर त्यो त रहेनछ। त्यसो भए
अनि यो हो भने त हामीले पनि ब्ल्याङ्क चेक नदिँदा हुन्थ्यो होला नि त ब्रोकरलाई।
अब मैले त आजसम्म दिएको छैन होइन, अब साथीहरूलाई नदिनको लागि नै भन्छु म त।
देवेन सर,
मैले ब्ल्याक हजुर।
यो धितो पत्र बोर्ड र सिडिसीलाई सुधार गर्ने भने के हो सर? त्यो के सुधार गर्ने भनेको हिजोको बजेटमा?
केही छैन, हिजोको बजेट हावा हो।
त्यो किनभने चाहिँ लास्ट इयर पनि त्यो सुधार गर्ने भनेको थियो, के सुधार गर्यो लास्ट इयर र यो वर्षको कम्पेरिजन गर्ने भने? त्यो खालि कर्मकाण्डी त्यो भन्नको लागि जस त्यो भन्नको लागि मात्र भनेको हो।
बस भनिदियो नि कमसेकम। तपाईँ एउटा कुरा सोच्नुहोस् नि, यति वर्ष जाँदाखेरि कम्तीमा बजेटमा नाम त लिन्छ सेयर बजारको। पहिला त हाम्रो नाम लिनको लागि झगडा थियो, हामी झगडा गर्थ्यौँ, केही छैन सेयर बजारको बारेमा होइन। अब नाम त रेगुलर बेसिसमा आउन थाल्यो। त्यस्तै सुधारका कुराहरू पनि रेगुलर बेसिसमा आउँछ होइन। र मैले फेरि भने यदि केही भएन भने 6 महिना वर्ष दिनमा म पनि पार्टी गठन गर्छु होइन, सेयर बजारकै लागि भए पनि पार्टी गठन गर्छु, चुनावमा जाने के फरक।
ल यो छ महिना आजबाट सुरु हो सर कि के हिजो बजेट भाषणबाट सुरु हो?
अब आजबाट सुरु हो, त्यही हो।
ल आज 16 गतेबाट है त।
हुन्छ।
हजुर।
बजेटको पहिलोपल्ट। अब त्यही त होइन, अब त्यो बजेटमा चाहिँ यो यो पोइन्ट गर्छु, राम्रो गर्छु भने पनि त भनेकै कुरा त गर्दैन।
ल राम्रो सर त्यो।
अब केही राम्रा सुधारहरू गर्छु भनेपछि के हो, कस्तो हो, कुन चाहिँ राम्रो, के चाहिँ राम्रो, त्यो त खालि त्यो हजुरले भने जस्तै त्यो नाम लिएर भनेर भने यिनीहरू कराउँछन् भनेर मात्रै नाम लिइदिएको मात्रै भयो त्यो, होइन र?
उम्।
हो हजुर, एकदम।
त्यही त, जस्तै तपाईँको पैसा फसेको छ, अब त्यसलाई कसरी कसरी सेटल गर्ने त्यो कुरा त्यो हुनु पर्यो नि त।
हजुर।
त्यही त।
होइन सर, दिपेन सर?
हजुर।
अनि तपाईँको प्रोपर्टी त होल्ड भयो नि त, तपाईँले गर्न पर्ने काम पाउनु भएन। अब त्यसको बारेमा अब त्यो सुधार गर्नु परेन? ब्रोकरलाई त इमिडिएटली उसको प्रोपर्टी पनि बेचाएर पनि तपाईँको सेटल गर्नुपर्ने। तपाईँको सम्पत्ति त कसैको अधिकार छैन नि होल्ड गर्ने।
त्यही त। साथीहरूले भन्छन्, ए त्यो बाई गरिदिएर, अरे बाई बाई लिमिट दिए पो बाई गरिदिने, ल ठिक छ, कसले त्यहाँ झगडा गर्न चाहन्छ होइन, कसलाई फुर्सद छ र
अँ।
होइन।
लिमिट पनि दिँदैन त्यो, फेरि बाई नै गरे पनि कहाँ पठाउँछ र? हामी जस्तोहरूको त सेयरै पठाउँदैन नि। त्यो अलिकति चिनजान गरायो त्यो ब्ल्याङ्क चेकमा पठाउँदो रहेछ। त्यो त मैले अस्ति भर्खर थाहा भएको। त्यो पनि कसै कसैलाई त फेरि बेचेर पैसा देऊ भन्दा पनि भन्दो रहेछ। ब्रोकर पनि फेरि मान्छे हेरेर नै काम गर्दो रहेछ।
हजुर।
त्यस्तो सेटल गर्न सक्दैन भने चाहिँ त्यस्तो ब्रोकरसिपलाई लाइसेन्स खारिज गरेर अर्कोलाई दिए पनि त भयो नि, जो चलाउन सक्छ। किनकि यो त पब्लिकको इस्युको कुरा हो नि त।
सर, यो ब्रोकर खोल्दाखेरि चाहिँ यो सेभेनमा केही यो डिपोजिटहरू केही धरोटी केही हुँदैन?
सबै कुरा हुन्छ तर गर्न चाहे त, नचाहँदा के गर्नुहुन्छ?
त त्यो धरोटीबाट नि काटेर दिने सिस्टम हुनु पऱ्यो नि त लगानीकर्ताको पैसा सुरक्षित गर्नको लागि त।
तर त्यो त लागेकै त्यसकै लागि त होला नि, होइन र?
त्यही त।
नत्र भने त के आधारमा चाहिँ सेयर कारोबार गर्दाखेरि चाहिँ सुरक्षित भइयो त? योभन्दा त बरु ब्याङ्कमा फिक्स डिपोजिट राख्दा पो सुरक्षित भइयो त।
त्यही त।
अनि धेरै अस्ति एउटा उसमा पनि सुनेको थिएँ मैले, त्यो एउटा रेकर्डेड थियो क्यारे, सायद बेलुकातिर कुरा भएको थियो क्यारे। एउटा ब्रोकर अफिसको कुरा भइरहेको थियो, अनि हजुरलाई दिपेन्द्र सरलाई चाहिँ सबै अरू साथीहरूले चाहिँ ब्रोकर अफिस एउटा किनौँ किनौँ भनिरहनु भएको थियो। अनि दिपेन्द्र सरले चाहिँ त्यो बेला भनिरहनु भएको थियो कि 20 करोडको त्यो ब्रोकर अफिस चाहिँ 10 करोडमा आयो भने किन्छु भनेर। अनि अरू बेला त हजुरले त अनि सेयर त अनि एमकेटीमै किन्नुपर्छ, हामीले अझ 2 रुपियाँ बढाएर किन्नुपर्छ भन्नुहुन्थ्यो त। अनि ब्रोकर अफिस पनि एमकेटीमा किन्न मिल्दैन त सर? अनि एउटा किन्नै पर्ने भयो क्या सर।
होइन, म एमकेटीमा किन किन यो सेयर बजार भनेको त यसले इमिडिएट तपाईँको प्रतिफल दिन्छ होइन।
हजुर।
भनेपछि म किन त्यो ब्रोकर हाउस भनेको हेडेकको कुरा हो, तर यदि 10 करोडसम्म आयो भने होइन त्यहाँ हामीले प्रफिट बनाउन सक्छौँ। मतलब प्रफिट भन्नाले यदि मैले सेवा दिन चाहन्छु साथीहरूलाई भने होइन, नत्र।
होइन, हजुरले प्रफिट नभएसम्म सेवा दिनु पर्दैन नि त, हामी पे गर्छौँ नि जति तिर्नुपर्ने, अरूले जति लिन्छ त्यति नै तिर्नुहोस् न, लिनुहोस् न। जब त्यसपछि तपाईँलाई प्रफिट हुन्छ त्यसपछि मात्रै अनि तपाईँले डिस्काउन्ट दिँदै जानुहोस् न, भइहाल्यो त।
होइन, बोलेको कुरा पुरा गर्नुपर्छ म्याडम, त्यस्तो चलन छैन यहाँ। होइन।
अब यो ब्रोकर अफिस एउटा चाहिँ अति आवश्यकै जस्तो लागिसक्यो क्या सर, यो सबैजना अब हामीलाई अब हजुरले गरेपछि हाम्रै हो कि जस्तो फिल हुने क्या अब। त्यस्तो भएको हुनाले यो एमकेटीमै एउटा किन्नुपर्ने जस्तो लाग्यो सर मलाई यो।
त्यो।